पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। यसपटक 99मा आउट हुन नपरोस्, शतक हान्नु भन्ने मेरो शुभकामना छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले यो अभिव्यक्ति नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी सार्वजनिक गर्ने क्रममा राखेका थिए। ठ्याक्कै त्यही भए जस्तो जारी एनपीएलमा पोखरा एभेन्जर्सका कप्तान तथा मार्की खेलाडी कुशललाई बलर हुन् कि ब्याटर छुट्याउने सकस पर्यो। उनी न त ब्याटिङतर्फ चल्न सके न बलिङमा नै जमे। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर भुर्तेललाई लिएर जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा पूरा हुन सकेन। जारी एनपीएलमा कप्तान कुशलको प्रदर्शन निराशाजनक रहे जस्तै पोखरा एभेन्जर्स पनि लिग चरणको खेलबाट अगाडि बढ्न सकेन। पोखराले लिगमा 7 खेल खेलेर 2मा जित र 5मा हार बेहोर्दै 4 अङ्कसहित 7औं स्थानमा रहेर आइतबार प्रतियोगिताबाट पूर्ण विराम लगायो। यसमा आशा गरिएका कप्तान भुर्तेल नै चल्न नसक्नु नै पोखराको दुखद समापनको एउटा कारण बन्न पुग्यो भन्दा फरक पर्दैन। खेललाई जुनसुकै अवस्थामा आफ्नो पक्षमा ल्याउन सक्ने तागत राख्ने भुर्तेललाई नै थाहा छैन कि यो पटकको लिगमा के प्रदर्शन गरे भनेर। उनी भन्छन्, आगामी लिगमा राम्रो प्रदर्शन गर्छौं। आफ्नो पहिलो खेलमा चितवन राइनोज विरुद्ध ब्याटिङतर्फ उनी पहिलो बलमै आउट हुन पुगेका थिए। चितवनसँगको खेलमा बलिङतर्फ पनि एक ओभरमै 10 रन खर्चिएका थिए, तर खेलमा उनले 3वटा क्याच भने समातेका थिए। दोस्रो खेलमा पनि जनकपुर बोल्ट्स विरुद्ध उनी चल्न सकेनन्। उनी जनकपुर विरुद्ध 6 बलमा 1 चौका प्रहार गर्दै 6 रन मात्रै बनाएर आउट हुन पुगे। बलिङतर्फ पनि 2.1 ओभरमा 18 रन खर्चिँदै 1 विकेट मात्र हात पारे। तेस्रो बलमा भने पोखराले लुम्बिनी लायन्सलाई 10 विकेटले हरायो। यो खेलमा कप्तान भुर्तेलले बलिङ गरेनन्। ओपनर द्वय एन्ड्रिज गौस र दिनेश खरेलले अभिजित रहँदै खेल जितेपछि भुर्तेललाई ब्याटिङ गर्नु परेन। चौथो खेलमा पोखरा कर्णाली याक्ससँग 7 विकेटले पराजित भयो। यो खेलमा भुर्तेलले पोखराको लागि 10 रन मात्रै बनाए। उनले 11 बलमा 1 छक्काको मद्दतले 10 रन मात्रै बनाए। यद्यपि बलिङतर्फ एक ओभरमा 14 रन खर्चिएर 1 विकेट भने हात पारे। आफ्नो पाँचौं खेलमा पोखराले विराटनगर किङ्सलाई सुपर ओभरमा हराएको थियो। यो खेलमा कुशलको ब्याट मैदानमा केही समय टिक्यो। कुशलले ब्याटिङतर्फ विराटनगर विरुद्ध 31 रन जोडे। बलिङतर्फ पनि 4 ओभरमा 32 रन खर्चिएर 1 विकेट हात पारे। छैटौं खेलमा पोखरा काठमाडौँसँग स्तब्ध बन्यो। काठमाडौँले पोखरालाई 6 विकेटले हरायो। यो खेलमा पनि कुशलको प्रदर्शन निराशाजनक नै रह्यो। कुशलले काठमाडौँ विरुद्ध ब्याटिङतर्फ 10 बलमा 7 रन बनाएर आउट भए। बलिङतर्फ 1 विकेट पनि झार्न सकेनन्। तर 2 ओभर बलिङ गरेका भुर्तेलले 12 रन मात्रै खर्चिए। एनपीएलको लिग चरणको आफ्नो सातौं अर्थात् अन्तिम खेलमा पनि भुर्तेलको ब्याट चल्नै सकेन। सुदूरपश्चिम रोयल्सले उक्त खेलमा पोखरालाई 5 रनले हरायो। सुदूरपश्चिम रोयल्स विरुद्ध भुर्तेल ब्याटिङतर्फ 0 रनमै आउट भए, तर बलिङतर्फ भने 2 विकेट हात पारे। 4 ओभर बलिङ गरेका भुर्तेलले 27 रन भने खर्चिए। जारी एनपीएलका 7वटा खेलबाट पोखराका कप्तान भुर्तेलले कुल 54 रन बनाएका छन्। उनको उच्च स्कोर 31 छ, जुन उनले विराटनगर विरुद्ध बनाएका थिए। जारी एनपीएलमा भुर्तेलले 2 छक्का र 4 चौका प्रहार गरेका छन्। एनपीएलमा उनले कुल 5 विकेट आफ्नो नाममा दर्ता गराएका छन् भने 113 रन खर्चिएका थिए। पोखराले एनपीएलका लिग चरणका 7वटामा 2वटा खेल मात्रै जित्यो। पोखराको खेलमा विदेशी खेलाडीले सक्दो प्रयास गरे, तर स्वदेशी खेलाडी मैदानमा चल्न नसक्दा पोखराको प्रदर्शन निराशाजनक रह्यो। पोखराबाट नेदरल्यान्ड्सका बास डे लिड, वेस्ट इन्डिजका रेमन रेफर, इङ्ल्यान्डका म्याट क्रिजले र जेन मलिक, स्कटल्यान्डका माइकल लिक्स, अमेरिकाका एन्ड्रिज गौसले एनपीएल खेलेका थिए। उनीहरूको प्रदर्शन सन्तोषजनक नै रह्यो। पोखराबाट एनपीएलका 7वटै खेल खेलेका माइकल लिक्सले कुल 54 रन बनाउँदा बलिङतर्फ 3 विकेट हात पारे। वेस्ट इन्डिजका रेमन रेफरको पनि एनपीएलमा प्रदर्शन सन्तोषजनक नै रह्यो। पोखराबाट लिग चरणका सबै खेल खेलेका उनले कुल 146 रन बनाए भने 5 विकेट आफ्नो नाममा दर्ता गरे। अमेरिकाका एन्ड्रिज गौस पोखराबाट एनपीएलका 6 खेल खेले। 6 खेलबाट उनले कुल 224 रन बनाए। उनले 1 शतक पनि प्रहार गरे। 4 खेल खेलेका इङ्ल्यान्डका म्याट क्रिजले कुल 32 रन बनाउँदा 1 विकेट आफ्नो नाममा दर्ता गरे। इङ्ल्यान्डका जेन मलिकले 2 खेलबाट 14 रन जोड्दा नेदरल्यान्डका वास डे लिडले 1 खेलबाट 2 विकेट आफ्नो नाममा दर्ता गरे। पोखराबाट एनपीएल खेलेका केही स्वदेशी खेलाडीको प्रदर्शन मध्यम रहे पनि केही खेलाडी भने चल्नै सकेनन्।
आशा लाग्दा केही खेलाडीले निराशाजनक प्रदर्शन गरे। पोखराबाट खेलेका दिनेश खरेलको प्रदर्शन भने प्रशंसनीय रह्यो। उनले 7 खेलबाट 162 रन बनाए, साथै 1 विकेट पनि आफ्नो नाममा दर्ता गराए। यस्तै 7वटै खेल खेलेका विपिन खत्रीले कुल 24 रन बनाउँदा बलिङतर्फ 9 विकेट लिए। पोखराबाटै 7 खेल खेलेका सागर ढकालले कुल 2 रन बनाउँदा बलिङतर्फ भने 5 विकेट आफ्नो नाममा दर्ता गरे। दिलीप नाथ र नारायण जोशीले पोखराबाट 6-6 खेल खेले। दिलीपले 6 खेलबाट 46 रन बनाए भने जोशीले 38 रन बनाए। पोखराबाट 4वटा खेल खेलेका आकाश चन्दले 1 रन मात्रै बनाउँदा 3 खेल खेलेका करण ठकुन्नाले 33 रन बनाउन सफल भए। पोखराबाट 1 खेल खेलेका आकर्षित गुमेलले 8 रन जोड्दा 1 खेल खेलेका त्रितराज दास र सुदीप अर्यालले 1 रन पनि जोड्न सकेनन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।